लकडाउन धेरै बढेछ भाइ, आजदेखि बाहिर कुद्ने काम नगरौँ। त्यो लखर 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 भन्छ नि के के, त्यस्तो काम नगरौँ। हामी भित्रै लुडोबाजी हुन्छ हाम्रो, लुडो पुटबाजी। यो जोडीले चाहिँ हिजो पनि धेरै हारेको छ होइन, अझै पनि तर हरेस चाहिँ खानु भएन है। हामीसँग डराएको हो कि क्या हो? हामीसँग डराएको यिनीहरू। दाल भात के अरे?
दाल भात तरकारी, जिउ धन तरकारी।
जिउ धन तरकारी। यहाँ मेरो छोरा चाहिँ अनलाइन क्लास लिइरहेको छ अहिले। यो चाहिँ मेरो छोरी अनलाइन क्लास लिइरहेको छ अहिले। गाइस, हेलो। आज चाहिँ बुढी र म चाहिँ अब लुडो गेम खेल्न गइरहेको छु। अब सबैजना मान्छे खाना खाएर भात तिर्साउनुतिर लागे। अब हामी चाहिँ एउटा गेम खेल्ने। यो गेम चाहिँ कस्तो हुन्छ भने गेममा चाहिँ जसले जित्छ त्यसले चाहिँ भनेको चाहिँ अर्को मान्छेले चाहिँ जे भने पनि मान्नुपर्ने हुन्छ। Okay, done, let's go. तिनजनाको हात यहाँ डन, माथि। Okay, rules is rules. Yes, come on. हाम्रो गेम सुरु हुन लागेको छ। हामी थ्री प्लेयर्स, जसले हार्छ यहाँ जसले जे भन्यो त्यही मान्नुपर्छ, जित्ने मान्छेले भनेको कुरा मान्नुपर्ने हुन्छ।
यसरी पाँच आउँछ।
खेल्नु नि छोरी।
पाँच आउँछ।
छ पनि त आउँछ नि। अब तिन ताली भयो, अब चाहिँ गऱ्यो भने म फेरि।
एक खायो।
ए, त्यो पाइनँ। जान्छ।
अनि एक त अनि काट्नु पर्दैन मैले, भरे फेरि मेरै जान्छ अनि काटेन भने।
त्यही त।
यहाँ आफ्नो पो हो मलाई जस्तो छ। विनर स्यान्डो। रियाक्सन हेर्नुहोस् गाइस, ए जितेको रियाक्सन। ओ my God. ल, रियाक्सन दिनेको मान्छेको अफिस पनि खुल्दैछ। ओ my God, यो जितेकै रियाक्सन हो यो। गेमको फाइनल भएको छ। अब के गर्ने ल, हामीलाई दिइहाल ल, ममाले के गर्ने, मैले के गर्ने ल भनिदिइहाल। ममाले के गर्ने अब?
ममाले चाहिँ ममाले चाहिँ सानोलाई गएर काचाकुची लाएर रुवाएर यहाँ बाहिर निस्कनु।
हारेको बदलामा। ओ my God, ल तिम्रो आइसक्यो ल। सक्छौ च्यालेन्जलाई तिमीले गर्न?
सकिहाल्छ नि छोरी हो।
खोइ छोरी कहाँ छ? ओ my God, ला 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 ला, रुवाउनु पर्यो है त्यसो भने त, रुवाउनु पर्यो काउकुती लाएर पुरै। भएन, काउकुती बाहिर त्यहाँदेखि निकाल्नु पर्यो, जसरी भएन छिटो निकाल्नु पर्यो। भएन, त्यो भएन, तिमीलाई उल्टै लगाइदिएला नि फेरि छोरीले, उल्टै तिमीलाई छोरीले लगाइदिएला काउकुती, तिमीलाई उल्टै काउकुती लगाइदिएला नि। ल ल, निकाल्नु पर्यो, बाहिर निकाल्नु पर्यो, भएन भएन, बाहिर निकाल्नु पर्यो त्यहाँदेखि काउकुती लगाएर, काउकुती लगाएर निस्केन, निस्केन।
बाहिर निस्कनु पर्यो। बाहिर निस्कनु पर्यो, रुवाएर हुँदैन, बाहिर निस्कनु पर्यो।
बाहिर निस्क्यो, काउकुतीबाट मजाले लाएर निकाल्नु पर्यो, भाग्नु पर्यो त्यहाँदेखि।
म भागिसकेँ।
ल अहिले भागो रे भागो। यो कोरोनाको महामारीले गर्दाखेरि हाम्रो जनताहरू सबै घरभित्र, कोही के गर्दै कोही के गर्दै आफ्नो काममा व्यस्त। ल अब हामी जानको लागि रेडी छौँ होइन सबैजना? रेडी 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 मिङमा? ल।
रेडी बस।
उयो प्लास्टिक बोक।
हाम्रो आजको टार्गेट भनेको त्यो जङ्गलमा रहेको सिस्नोहरू हो। तिनीहरूलाई चाहिँ पुरै हेडसट हानेर चाहिँ ढालेर चाहिँ हामीले घरमा ल्याउनु पर्यो।
म चाहिँ खाना बनाउँछु।
र आज चाहिँ त्यहाँ के राख्नु भएन त्यो जङ्गलतिर चाहिँ। ए छिटो आउन हौ।
ल नातिनी, यो लकडाउनको बारेमा अलिकति, यो कोरोनाको बारेमा तपाईँले के भनिदिनु पर्यो?
हामी त जङ्गल मात्रै जान्छौँ, थाहा छैन त्यस्तो कुरो त।
होइन, के गर्नु पर्ला यो लकडाउनमा चाहिँ हामीले? भित्रै बस्दा ठिक होला कि बाहिर यसो घुम्दा ठिक होला कि के होला?
मेन कुरो बाहिर निक्लिनु भएन।
भएन।
भएन, भित्र बस्नु पर्यो।
हो?
कि जङ्गल जानु पर्यो कि त बाहिर रोडमा चाहिँ घुम्नु भएन।
ल, अहिले चाहिँ हामी जङ्गलतिर जाँदैछौँ। सिस्नो टिप्न, हेरौँ कति पाइन्छ जङ्गलमा सिस्नो। र हाम्रो टोलीहरू चाहिँ पछाडि देख्न सक्नुहुन्छ, एकदम लाइनबद्ध रूपमा उहाँहरू आइराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ। तपाईँहरूले सोच्नु होला यो लकडाउनको बेलामा यति ताँत लगाएर कहाँ गएको होला भन्ने, तर हामी चाहिँ सबै एउटै घरको मान्छे हो। यति सबै अझै घरमा बाँकी नै छ, छक्क नपर्नु होला तपाईँहरू। पहिले पहिले चाहिँ हामीले सर्प जस्तो हुन्छ यसो हेर्दाखेरि सर्प, यसको फेदमा चाहिँ सर्प हुन्छ अरे भन्थ्यो। यसको जिउ पनि सेम सर्प जस्तो हुन्छ नि त। माथि टुप्पो नि हेर न, सर्प जस्तो बाङ्गे हुन्छ ठ्याक्कै। उयो न पेलेको छैन जस्तो। अगाडि हाम्रो टोली अगाडि बढिसकेको छ। एकदम दुश्मनले थाहा पाउँछ है फेरि बिस्तारै। फेला परेन केटा अलिअलि? लु अब यो सिस्नोलाई छोडेर अब दाउरा भेला गर्नेतिर लागौँ त, दाउरा लैजाउँ। ए, मेरो बुढीले यहाँ अलिअलि दाउरा जम्मा गरिसकेको छ। ल बोकेर हिँड अलिअलि। यति भयो भने त भात पाक्छ त एक दिनलाई। यो ओडार भनेको यो हाम्रो पुरानो पहिलेको यो भालु बस्ने ओडार हो यो। यहाँभित्र यहाँ आउन पहिले पहिले मान्छेहरू एकदमै डराउँथ्यो, तर अहिले चाहिँ प्रायः नर्मल जस्तो भइसक्यो। होइन, माथिको हो त्यो। सिस्नो नभेटे पनि हाम्रो जङ्गल टुर चाहिँ खत्रै हुने भयो क्या। यिनीहरूले पनि भेट्दैछ कि त्यत्तिकै हिँड्यो हिँड्छ हौ। फेला पर्दैछ अलिअलि। झाँक्रे सिस्नो के भन्छ नि यसलाई? निगुरो हेर न यही। ए।
ऊ यहाँ अब यो निगुरो दामी रहेछ त। हो, त्यो नि मैले हाल्दैछु नि यहाँ निगुरो पनि।
कस्तो मजाको रहेछ यार।
अर्को पनि।
खोइ। यहाँ पनि रहेछ। यो भाङ्रे सिस्नो। यो त कहाँ, यो त सिस्नो होइन नि त, यसमा काँडै छैन त नि।
ल, ल, माथि टोलीहरूलाई खटाउँदै गरौँ कि?
यसरी कराउनु त आन्टी माथि निम्मा भाइ भनेर। ल, नुपी कराउ। कराउ नि तिमी अब सबै। कराउ न। निम्मा भाइ भन। ठोट्ने चिनेछ तिमीले? हामी चाहिँ सिस्नो निगुरो खोज्दा खोज्दै अहिले यहाँ आइपुगिसकेको छौँ बाटोमा। अब घर फर्किँदैछौँ। यो चाहिँ हाम्रो गाउँको चिया बगान। यो चाहिँ हाम्रो लभ डाँडा हो। यहाँ चाहिँ जोडी जोडी मान्छेहरू मात्रै भेट्न पाइन्छ। ए एकचोटि चाहिँ फेला परिसकेको छ। अब उहाँहरूको गोपनीयतालाई चाहिँ भङ्ग नगरौँ। यो पारी देख्दै गरेको डाँडा भनेको चाहिँ यो साखेजुङ, इलाम साखेजुङको चाहिँ सिटिभिटी हो। यहाँ चाहिँ विभिन्न विषयमा चाहिँ अध्ययन अध्यापन गराइन्छ। र यो माथि देख्दै गरेको चाहिँ हाम्रो गाउँ। यो चाहिँ सिस्नो पुरै दूरबिन लाएर खोज्ने खालको सिस्नो पनि थोप्पो यता टुसो, यता माथि त अस्ति सखा बनाइसकेको छ अरे। त्यो त घर गयो नि त। जम्मा दुई झोला सिस्नो, यहाँ चाहिँ आधी चाहिँ झार होला, आधी सिस्नो होला।
औला छान्ने बेलामा बल्ल।
पुरै हाम्रो गोर्खा पल्टन चाहिँ खुकुरी लिएर गएको थियो, तर भने जस्तो सिस्नो चाहिँ पाइएन। ल फाइनल्ली अहिले चाहिँ हामी घरमा आइसकेको छौँ। सिस्नो फाइनल्ली हामी घर आइसकेको छौँ। अब यो सिस्नुको छान्ने कार्यक्रम हुन्छ जम्मा। हाम्रो आधी टोली अघि नै घरमा आइसकेको जस्तो देख्दैछु म माथि झ्यालतिर।
त्यति नै हो।
उठ्दैछ अर्को।
त्यहाँ त दिदीले खाने निङ्गुरो पनि छ है।
ल मामा कति छाक हुन्छ त नि? एक भरि भयो त नि हो।
आजको छाक भेको भने।
यो लकडाउनमा यसरी छाक टार्दै गर्नुपर्छ है सिस्नुहरूले नि।
यो त पकाएपछि अब पठाउँ ल्याउनु पऱ्यो, खुल्दैन त पनि बनायो भने हुन्छ हुन्छ यो।
यो चाहिँ।
निगुरो खान्छ आमा त्यो निगुरो?